म केही समयमा आबद्ध भएको थिएँ। म त्यो बेला किराँत धर्म युवा सङ्घको केन्द्रीय सदस्यको भूमिकामा म 1.5-2 वर्ष काम गरेको थिएँ। त्यही भएर यो धर्म र यो आस्थामा रहनुहुने नेतृत्वहरू म चिन्ने गर्छु। त्यही भएर म केहरसिंह योङयाङ दाजु उहिलेकै दाजु हो कि होइन भनेर मैले अघि जिज्ञासा व्यक्त गरेको। त्यतिखेर हाम्रा चन्द्रकुमार शेर्माज्यूहरू चाहिँ राम धिमालज्यूहरू, रामभक्त कुरुङबाङज्यूहरू, यता म आबद्ध सङ्गठनको अध्यक्ष कुमार लिङ्देनज्यूहरू आज यो महाअभियानमा हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन। म 22-23 वर्ष कटिए, तर उहाँहरू सबैलाई म सम्झन चाहन्छु। आज लारुम्बा एउटा धार्मिक पर्यटनको दृष्टिकोणले धेरै विकास भएको छ अरे, त्यहाँका मानिसहरू सचेत छन् अरे, त्यहाँका मानिसहरू शान्ति सद्भावको एउटा प्रतीकको रूपमा स्थापित भएको हुनुहुन्छ अरे, त्यहाँका मानिसहरूको आय आर्जन पनि वृद्धि भएको छ अरे, व्यापार व्यवसाय पनि राम्रै चलेको छ अरे। यो सुन्ने गरेको छु। म कामना गरौँ कुनै दिन त्यो ठाउँमा फेरि एकचोटि पुग्ने रहर छ, पुरा होस्। म तागेरा निमा भुमाङसँग म यो भन्न चाहन्छु। तपाईहरू दुःखका साथ आइपुग्नुभयो, झापातिरबाट, इलामतिर, पाँचथरतिरबाट दुःखका साथ आइपुग्नुभयो। मौसम पनि त्यस्तै छ, पानीको मेरो छ। त्यो सँगसँगै हाम्रो बाटाघाटा, सडक, पुल पुलेसाहरू बनिसकेको छैन। हामी अभाव अविकाससँग जुधिरहेका छौँ। आशा गरौँ तपाईहरूलाई कुनै दिन सप्तकोशीको कोशी टप्पुबाट केबल कार चढाएर यो आम्चोक 6 स्थित चाहिँ तपाईँको माङहिममा ओह्राल्ने चाहिँ तपाईँको सपना तपाईँहरूको माझमा म बाँड्न चाहन्छु। केबल कार हाम्रै जीवनकालमा सम्भावना नभए पनि पक्कै पनि हाम्रै जीवनकालमा पक्कै पनि कालो पत्रे सडक बन्नेछ, बन्ने क्रममा रहेको छ। सुनकोशी दुधकोशीमा पुल लाग्ने मेलोमेसो हुँदैछ। आउने वर्षहरूमा तपाईहरूको सहज यात्रा पक्कै पनि हुनेछ। यसपटक निकै दुःखका साथ यहाँ आइपुग्नुभयो, तथापि पनि यो आम्चोकको भूगोलबाट तपाईहरूलाई स्वागत गर्न पाएकोमा धेरै नै तपाईँको खुसी व्यक्त गर्न चाहन्छु। आध्यात्मवादले वास्तवमा मानव शान्ति, सुख, सद्भावको परिकल्पना गर्दछ, सत्यको पक्षमा हिँड्ने परिकल्पना गर्दछ। त्यो सँगसँगै महागुरु फाल्गुनन्द लिङ्देन, जो नेपाल सरकारले विभूतिको रूपमा घोषणा र सूचीकृत गर्यो, उहाँको त हिजोको समाज सुधारप्रतिको योगदान, उहाँले गरेको सामाजिक चेतनाको परिवर्तन, समाजमा भएका विकृति विसङ्गतिहरूको अन्त्यका लागि खेल्नुभएको भूमिका वास्तवमै अतुलनीय छ र चाहिँ त्यही विचार र अभियानलाई अनुसरण गर्ने कोसिस गर्दा गर्दै म बीचमा टुटिनु पर्यो। विशेष गरी बन्दुकले गरेको दमनको प्रतिरोध बन्दुकबाट मात्रै सम्भव छ। यसको हल चाहिँ तपाईँको राजनीतिक मुक्ति र परिवर्तनबाट मात्रै सम्भव छ भनेर विशेष गरी राजनीतिक यात्रा, त्यो पनि चाहिँ तपाईँको सशस्त्र विद्रोहको यात्रातिर चाहिँ तपाईँको हामी लम्केर आयौँ र आज यस कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित गराउनु भएको छ। हामी एउटा स्वाभाविक हिसाबले एउटा निर्वाचित जनप्रतिनिधि भएको हिसाबले आज यो स्थान दिनुभएको छ, तर विशेष गरी धर्म दर्शन, विचार आध्यात्मवादको मानेमा तपाईहरूको अगाडि हामी विशेष अतिथि बन्न लायक त छैनौँ, तथापि पनि यो जिम्मेवारीले आज तपाईहरूले यो भूमिका दिनुभएकोमा फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।